नमस्कार। घामको पहिलो किरण पर्ने मुलुकको पूर्वी भाग धेरै हिसाबमा उज्यालो मानिन्छ। अन्नको भण्डार मात्र नभएर कृषिजन्य वस्तुको उत्पादन, पर्यटकीय गतिविधि आदिका कारण श्रेष्ठ मानिने पूर्वाञ्चल अहिले प्रदेश नम्बर 1 को नामबाट चिनिन थालेको छ। यही पूर्वमा पर्ने मोरङका गतिविधिहरूलाई समेटेर तयार पारिएको साप्ताहिक कार्यक्रम उज्यालो पूर्वको यो नयाँ संस्करणमा यहाँहरूलाई स्वागत छ। म सृजना थापा। चिनी पनि तितो भयो अब। अचम्म, गुलियो चिनी कसरी तितो होला र? तर भयो यस्तै। सरकारले गलत नीति अपनाउँदा चिनी पनि तितो हुन पुगेको छ। नेपालका उद्योगहरूलाई संरक्षण दिने नाममा र विभिन्न सरकारी गोदाममा थन्क्याएर राखेको चिनी बिकाउनका लागि सरकारले चिनी आयातमा कडाई गर्दा र भन्सार मूल्य चर्को बनाइदिँदा संसारभर सस्तिएको चिनी नेपालमा भने महँगिएको छ। सीमावारी र पारी अर्थात् नेपाल र भारतको सीमावर्ती बजारहरूमा नै चिनीको मूल्य प्रति केजीमा 20 रुपैयाँको अन्तर छ। ठूलो अपेक्षा गरेको वर्तमान सरकारको निर्णयले नेपालीहरू महँगो चिनी खान बाध्य बन्दा चिनी आयात गर्ने व्यापारी र उद्यमीहरूको ढाड सेकिने अवस्था आएको छ। तर यो प्रसङ्ग अघि साताभरका घटनाक्रमहरू साप्ताहिक गतिविधिमा। तस्करी गरेर ल्याइएको 33.5 किलो सुन हराएको र सो काण्डमा सनम शाक्यको हत्या भएको घटनामा संलग्न भएको आरोपमा जिल्ला प्रहरी कार्यालय मोरङले 63 जना विरुद्ध सुनचोरी, पैठारी निकासी, कर्तव्य ज्यान, अपहरण र संगठित अपराध अन्तर्गत छुट्टा छुट्टै मोरङ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। जिल्ला सरकारी वकिल कार्यालय मोरङ मार्फत चलाइएको मुद्दामा अहिलेसम्म 29 जनालाई पक्राउ गरी अदालतमा बुझाइएको मोरङका प्रहरी उपरीक्षक अरूण कुमार विशीले जानकारी दिनुभयो। पक्राउ पर्नेमा 7 जना पूर्व प्रहरी र बहालवाला प्रहरी, 13 जना एयरलाइन्स कर्मचारी, 6 जना भरियाहरू र 3 जना व्यापारी रहेका छन्। सो मुद्दामा 9 जना पूर्व प्रहरी र बहालवाला प्रहरी अधिकृतहरूमाथि मुद्दा चलाइएकोमा एसएसपी श्यामबहादुर खत्री र विदेश मिसनमा रहेका प्रहरी हवलदार अमर बहादुर थापा मगर फरार रहेका छन्। सो मुद्दामा 9 जना पूर्व प्रहरी र बहालवाला प्रहरीलाई मुद्दा चलाइएको सरकारी वकिल पुण्य प्रसाद पाठकले जानकारी दिनुभयो। मुद्दा चलाइएकाहरूमा पूर्व प्रहरी डीआईजी गोविन्द निरौला, तत्कालीन अपराध अनुसन्धान महाशाखाका प्रमुख एसएसपी दिवेश लोहनी, डीएसपी प्रजित केसी, सही बालकृष्ण सञ्जिल, निलम्बित प्रहरी उपरीक्षक विकास राज खनाल र प्रहरी नायब उपरीक्षक सञ्जय बहादुर राउत, प्रहरी जवान विष्णु खड्का रहेको सरकारी वकिल कार्यालयले जनाएको छ। प्रतिवादीहरूसँग 2070 साल यता गरेको सुन तस्करी कारोबार अनुसार 17 अर्ब 1 करोड 80 लाख 71 हजार बिगो समेत माग दावी गरिएको सरकारी वकिल पुण्य प्रसाद पाठकले जानकारी दिनुभयो। प्रहरीले अनुसन्धानका क्रममा बरामद गरेका सामान र दुईवटा गाडी समेत अदालतमा बुझाएको छ। गत वर्षको माघ पहिलो साता दुबईबाट ल्याइएको सुन हराएपछि यातना दिने क्रममा सनम शाक्यको मृत्यु भएको थियो भने उनको शव विराटनगर वडा नम्बर 3 दुर्गा चोकमा फागुन 18 गते फेला परेको थियो। सो सुन काण्डमा मोरङ उर्लाबारीका गोरे भनिने चुडामणी उप्रेतीलाई मुख्य अभियुक्तका रूपमा मुद्दा दर्ता गरिएको छ। मुद्दा दायर गरिएकाहरूको बयान पनि बिहिबारदेखि सुरु भएको छ। पत्रकारमाथिको धम्की र दुर्व्यवहार बन्द गर, सत्ता र शक्तिको दुरुपयोग विरुद्ध निगरानी बढाउँ भन्ने नारासहित विश्व प्रेस स्वतन्त्रता दिवस विराटनगरमा मनाइएको छ। दिवसको उपलक्ष्यमा मोरङका पत्रकारहरूले शान्ति र्याली निकालेका छन्। महासंघको भवनबाट सुरु भएको र्याली नगरको विभिन्न भागको परिक्रमापछि महासंघमै कोण सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै विभिन्न वक्ताहरूले प्रेसमाथिको नाङ्गो हस्तक्षेप रोक्न सरकार असफल भएको धारणा व्यक्त गर्दै पत्रकारहरूलाई स्वतन्त्र र निर्भयपूर्वक लेख्ने वातावरण बनाउन सरकारसँग माग गरेका थिए। गणतन्त्र स्थापनापछि पनि प्रेस स्वतन्त्रताका लागि आन्दोलन जारी हुनु लज्जास्पद भएको बताउँदै उनीहरूले दण्डहीनता बढाएर प्रेस स्वतन्त्रताका लागि सरकारी प्रतिबद्धता मात्र पर्याप्त नहुने धारणा व्यक्त गर्नुभयो। सहभागी वक्ताहरूले अहिले पनि श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गराउन सरकार असफल हुनु लज्जास्पद भएको टिप्पणी गरेका थिए। कार्यक्रममा संचारकर्मी, नागरिक समाजका प्रतिनिधि सहभागी थिए। नगरपालिका र गाउँपालिकाहरूमा रहेको न्यायिक समितिहरूबाट निष्पक्ष र स्वतन्त्र न्याय सम्पादन गराउने उद्देश्यले न्यायिक निरूपण सम्बन्धी तालिम दिन थालिएको छ।
3 दिनसम्म आयोजना भएको सो तालिममा न्यायिक समितिको जिम्मेवारी, उजुरी दर्ता, दरपीठ, म्याद तामिली, तारिख र प्रतिवाद तथा मेलमिलाप सम्बन्धी अवधारणाबारे प्रशिक्षण दिइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आयोजना गरेको सो तालिममा मोरङका 17 स्थानीय तहका उपप्रमुख सहितको न्यायिक समितिका पदाधिकारीहरू गरी 57 जना सहभागी थिए। पहिलो पटक संघीयता कार्यान्वयन हुन लागेको र स्थानीय सरकारहरूलाई केही न्याय निरूपण अधिकार समेत प्राप्त भएकाले तालिम दिइएको बताइएको छ। भारतको कोलकाताबाट सोझै विराटनगर भन्सार नाका नजिक बथनाहासम्म रेलवेबाट ढुवानी गर्न सकिने भएको छ। पहिलो पटक 58वटा कन्टेनर बोकेर आएको मालवाहक रेल विराटनगरबाट 6 किलोमिटर दूरीमा रहेको बथनाहा रेलवे स्टेशनसम्म आइतबार आइपुगेको छ। रेलवेबाट ढुवानी हुने भएपछि ढुवानी भाडा सस्तिने भएकाले सुनसरी मोरङ औद्योगिक करिडोर क्षेत्रका उद्योगी व्यापारीहरू खुसी भएका छन्। रेलमार्फत सामान ढुवानी गर्दा ढुवानी भाडा कम पर्ने, झन्झट नहुने र 2 दिनसम्ममा नै आयातित सामान विराटनगरमा भित्रिने उद्योग संगठन मोरङका अध्यक्ष मुकेश उपाध्यायले जानकारी दिनुभयो। कार्गो सञ्चालनका लागि ठूलो यार्ड नभएकाले बथनाहासम्म मालवाहक रेलवेबाट सामान आयात गरिएको हो। विराटनगरको बुद्धनगरमा एकीकृत जाँच चौकी बनेपछि कलकत्ताबाट सोझै कटहरीसम्म कच्चा पदार्थ र तयारी वस्तु ढुवानी गर्न सकिनेछ। यस क्षेत्रका उद्योगी व्यापारीहरूले कोलकाता बन्दरगाहबाट विराटनगरको सीमावर्ती नाका जोगबनीसम्म रेलवे सेवा सञ्चालन हुनुपर्ने सरकारसँग माग गर्दै आएका थिए। संघीय संरचनामा स्वास्थ्य निकायहरूको क्षेत्राधिकारबारे छलफल सुरु गरिएको छ। स्वास्थ्य क्षेत्र सम्बन्धी कानून नबनेको अवस्थामा संघीय, प्रदेश र स्थानीय सरकारहरूको कर्तव्य र अधिकारहरूबारे जानकारी दिन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सो छलफल कार्यक्रम आयोजना गरेको हो। विराटनगरमा आयोजना गरिएको प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रममा संघीयता कार्यान्वयन भइसके पनि कानून निर्माणमा ढिलाइ भइरहेकाले काममा दोहोरोपन आउन नदिन 1 नम्बर प्रदेशका सामाजिक विकास मन्त्री जीवन घिमिरेले आग्रह गर्नुभयो। उहाँले सामूहिक सहकार्यबाट गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन सकिने भएकाले अधिकार भन्दा पनि कर्तव्य निर्वाह गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको सहयोग र सामाजिक विकास मन्त्रालयको आयोजनामा भएको सो कार्यक्रममा सामाजिक विकास मन्त्रालयका कर्मचारी, क्षेत्रीय स्वास्थ्य निर्देशक, जनस्वास्थ्य प्रमुख र स्वास्थ्य सम्बन्धी स्थानीय तहका अधिकारीहरू सहभागी रहेका थिए। सरकारले चिनीको भन्सार महसुल 15%बाट बढाएर 30% पुर्याउँदा सुनसरी मोरङ औद्योगिक कोरिडोरका चिनी आयातकर्ताहरू निकै खुसी थिए। तर भयो उल्टो। सरकारले चिनीको भन्सार मूल्याङ्कन पनि $460 प्रति मेट्रिक टन नै लिन थालेपछि उनीहरू छाँगाबाट खसे झैँ भए। विश्व व्यापार संगठनको प्रावधान विपरीत भन्सार कार्यालयहरूले सरकारको ठाडो निर्देशनमा $460 प्रति मेट्रिक टन भन्सार मूल्याङ्कन गरिएपछि नेपाली जनता सस्तो चिनी खानबाट वञ्चित भएका हुन्। साँझ बिहान भान्साको अनिवार्य माध्यम बनेको चिनी नेपालीले पूजापाठदेखि लिएर हरेक जस्तो खाद्य वस्तुमा प्रयोग गर्ने गर्छन्। अर्थविदहरू सरकारको निर्णय उपभोक्ताको शोषणका रूपमा रहेको विश्लेषण गर्दै गर्दा उपभोक्ता अधिकारवादीहरू चिनीको मूल्य बढ्ने गरी भएको निर्णय तत्काल फिर्ता हुनुपर्ने माग गर्दै आएका छन्। व्यापारीको गुनासो आफ्नो ठाउँमा जायज देखिँदा अब जवाफ दिने पालो सरकारको बनेको छ। जनता पनि सोध्न थालेका छन् के हामीले सस्तो चिनी खान नपाउने र? वैशाख 7 गते सरकारले चिनीको भन्सार महसुल 15%बाट बढाएर 30% पुर्याउँदा सुनसरी मोरङ औद्योगिक करिडोरका चिनी आयातकर्ताहरू निकै खुसी थिए। उनीहरूले सरकारले भन्सार महसुल बढाए पनि भन्सार मूल्याङ्कन भने खरिद मूल्य, जीएसटी बिल, बिल अफ एक्सपोर्टकै आधारमा हुनेमा ढुक्क थिए। तर भयो उल्टो। सरकारले चिनीको भन्सार मूल्याङ्कन पनि $460 प्रति मेट्रिक टन नै लिन थालेपछि उनीहरू छाँगाबाट खसे झैँ भए।
गभर्मेन्टले जेन्युन व्यापारलाई प्रोत्साहन गर्नुपर्छ।
अब 460 नै मूल्याङ्कन गर्यो भने बाध्य भएर इम्पोर्टरले ओभर इन्भोइस गर्नुपर्छ र त्यो राम्रो कुरा होइन। भन्सार हाम्रो माग पनि त्यही थियो, भन्सार बढाएर हामीले प्रोटेक्सन दिनु हो। 15% को 30% गभर्मेन्टले भन्सार गरिसकेको छ। अब त्यसबाट उद्योगलाई प्रोटेक्सन आफै सेल्फ प्रोटेक्सन भइहाल्यो। 15 को 30% ड्युटी भएपछि उद्योगलाई प्रोटेक्सन भइहाल्यो। तर इम्पोर्टरमा के छ भने जुन जेन्युन प्राइस हो, 300मा, 400मा, 500मा जतिमा पर्चेज प्राइस हो त्यो प्राइसमा मूल्याङ्कन गरेर भन्सार दिनुपर्छ। अब यो मतलब हामी 460मा लिन्छौँ या 500मा लिन्छौँ या 400मा लिन्छौँ यो भन्न पाउँदैन कि जेन्युन प्राइस जतिमा पर्चेज गरेको छ। यदि गभर्मेन्टलाई लाग्छ यो अन्डर इन्भोइसमा आउँछ भने 5% बढी मुनाफा लिएर गभर्मेन्टले खरिद गर्दा पनि हुन्छ। त्यसले के हुन्छ, व्यापारलाई सही व्यापारको बाटोमा मान्छेहरू हिँड्छ। त्यसले।
अन्तर्राष्ट्रिय बजारमा चिनीको मूल्य घट्ने क्रम जारी रहँदा नेपालमा भने सरकारले केही चिनी मिल र साल्ट ट्रेडिङ कर्पोरेसनको चिनी बिक्री नभएको भन्दै चिनी आयातमा अघोषित बन्देज लगाएको छ। अहिले चिनीको अन्तर्राष्ट्रिय बजार मूल्य $340 प्रति मेट्रिक टन रहेकोमा विश्व व्यापार संगठनको प्रावधान विपरीत भन्सार कार्यालयहरूले सरकारको ठाडो निर्देशनमा $460 प्रति मेट्रिक टन भन्सार मूल्याङ्कन लिइरहेका छन्। भन्सार मूल्याङ्कन प्रति असहमति जनाउँदै वैशाख 7 गते यता विराटनगर भन्सार यार्डमा करिब 15 कन्टेनर अर्थात् 400 मेट्रिक टन चिनी थन्क्याएर राखिएको छ। अन्तर्राष्ट्रिय बजारमा चिनीको मूल्य अत्याधिक घट्न थालेपछि विराटनगर भन्सार कार्यालय भएर यस आर्थिक वर्षको चैत्रसम्म 42,524 मेट्रिक टन चिनी आयात भएको छ। गत वर्षको यसै अवधिमा 169 मेट्रिक टन मात्र चिनी आयात भएको थियो। ओली सरकारमा डाक्टर युवराज खतिवडा अर्थमन्त्री भएर आएपछि सस्तो चिनी आयातमा कडाई गर्न थालिएको हो। नयाँ अर्थमन्त्री आएपछि चैत्र र वैशाख मध्यसम्म जम्मा 17,310 मेट्रिक टन चिनी आयात भएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। चिनी आयातकर्ताहरूलाई चिनीको भन्सार महसुल बढाइएको भन्दा पनि भन्सार मूल्याङ्कनले बढी मारमा पारेको छ। भन्सार कार्यालयहरूले सन्दर्भ मूल्य सूची लागू गरेपछि उद्योगी व्यापारीहरू एकातिर खरिद मूल्य भन्दा बढीको भन्सार तिर्न बाध्य छन् भने अर्कोतिर मूल्याङ्कनमा देखिएको फरकमा 50% थप भन्सार जरिवाना तिर्नुपर्ने बाध्यता छ। पाकिस्तानबाट आयात गरिएको चिनीमा आयातकर्ताहरूले 30% भन्सार महसुल तिर्नुपर्ने बाध्यता त छँदैछ, भन्सार मूल्याङ्कनको करिब $120 फरकमा 50% थप जरिवाना तिर्नु परिरहेको छ। यसले गर्दा पनि सस्तोको पाकिस्तानी चिनी नेपालमा महँगो हुन पुगेको नेपाल उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य महेश जाजु गुनासो गर्नुहुन्छ।
खुला अर्थतन्त्र हो हैन, खुला अर्थतन्त्रमा यस्ता कसैलाई पनि एकाधिकार रहने पक्षमा हुँदैन। मार्केटको जुन रेसियो छ त्योमा बेच्नुपर्छ तपाईँको। अब कसैलाई अब उद्योगलाई चलाउँदाखेरि कसैलाई मार्ग परेको छ भने त्यो उद्योग अब उद्योग चलिँदैन, कुनै उपाय छैन। आज हामी बिस्कुट उद्योगीहरूलाई आज हामीले यति प्रतिस्पर्धा गर्नु परेको छ। खुला सिमानाबाट बिस्कुट पनि भित्र आइरहेको छ र इन्डियामा चिनीको दाम कम छ तपाईँको, त्यसले गर्दाखेरि त्यहाँ लागत मूल्य कम छ। हामी सरकारबाट हामी उद्योगको हिसाबले हामी कराइरहेको छौँ कि हाम्रो चिनीमा जुन छ अहिले आएर हामीले भन्सार घटाउनु कुरा परेको होस्, अहिले आएर हामीले जुन इम्पोर्ट गरेकोमा पनि त्यसमा $100 थप गरेर त्यसमा पेनल्टी लिएर हामीसँग अहिले भन्सार लिएको छ। त यसरी उपभोक्ताको हितमा सरकारलाई यसमा काम गर्नको लागि एउटा यसको लागि एउटा चिनीको लागि एउटा संयन्त्र जुन छ, खालि यो साल्ट ट्रेडिङ र नेट ट्रेडिङले गरेर चिनी हुनेवाला छैन, यसलाई फ्री छोड्नुपर्छ तपाईँको।
सीमावर्ती बजार जोगबनीमा चिनीको मूल्य 49 रुपैयाँ प्रति किलो हुँदा सरकारको नीतिका कारण करिब 4 किलोमिटर उत्तरतर्फको विराटनगर बजारमा भने चिनीको मूल्य 69 रुपैयाँ प्रति किलो रहेको छ। के नेपालीहरूले सस्तो चिनी खान नपाउनु पर्ने हो त? अर्थविद प्राध्यापक डाक्टर भेषप्रसाद धमला सरकारको निर्णय उपभोक्ताको शोषणका रूपमा रहेको विश्लेषण गर्नुहुन्छ।
उपभोक्ताको हितको कुरा हो भने बिल्कुल उपयुक्त होइन, बिल्कुल उपयुक्त होइन। एक प्रकारको उद्योगलाई संरक्षण गर्ने नाममा चाहिने उपभोक्ताको एक प्रकारको शोषण हो यो चाहिने, जुन कि सस्तोमा उपलब्ध छ त्यसले तपाईँले महँगोमा किन्नुपर्ने अवस्था छ भने यसको निमित्त हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यो होइन कि आखिर किन हाम्रो लागत मूल्य ज्यादा पर्यो त, हाम्रो त्यो उत्पादनमा हाम्रो उद्योगहरूमा चाहिँ किन त्यो त्यस प्रकारको इफिसियन्सी उनीहरूले कस्ट कम्ती गर्न सकेनन् त, के कुराको कमी कमजोर, त्यो सुधार गर्नुपट्टि हामीले जानु पर्यो होइन। र सकेसम्म हाम्रो उद्देश्य चाहिँ के हुनुपर्छ भन्दाखेरि उपभोक्तालाई एउटा क्वालिटी कमोडिटी, राम्रो वस्तु यथासम्भव सरल मूल्यमा दिनु नै उपभोक्ताको हित हो र कन्ज्युमर सोभरेन्टी पनि भन्छ अर्थशास्त्रमा। त उपभोक्ताको सार्वभौमसत्ताहरू त मेरो अधिकारै हो एक प्रकारले। क्वालिटी वस्तु पाउनु पर्यो र मैले सस्तोमा पाउनु पर्यो, त उपभोक्ताको हितमा रहने कुरा हो। र तत्कालीन छोटो अवधिको लागि केही खास खास वस्तु, अत्यावश्यक वस्तुमा होइन, चिनी जस्तो कुनै कुनै जस्तो विलासका सामग्रीहरू, कुनै कम्फोर्टेबल गुड्सहरू छन् भने त्यस्तोमा सरकारले यो नीति अवलम्बन गर्नु त्यति अनुचित भन्न मिल्दैन।
नयाँ सरकारबाट धेरै आशा राखेका उपभोक्ताहरू पनि चिनीको मूल्य बढ्ने गरी सरकारले गरेको निर्णयको विरोध गर्दै तत्काल सस्तोमा चिनी खाने वातावरण बनाउन माग गर्छन्। ओली सरकारबाट जनताले धेरै आशा र भरोसा राखेको अवस्थामा दैनिक भान्सामा चाहिने चिनीको मूल्य बढाउने गरी भएको निर्णय फिर्ता लिन पब्लिक फोरमका अध्यक्ष उत्तम ढुङ्गेल आग्रह गर्नुहुन्छ।
पब्लिकले चाहिँ यतिखेर जनताले चाहिरहेको कुरा चाहिँ नयाँ बनेको सरकारले जनतालाई धेरै कुराहरूमा चाहिँ जनताले चाहिँ प्रयोग गर्ने खाद्य वस्तुहरूमा चाहिँ सहुलियत दिन्छ होला भन्ने एउटा आशा र अपेक्षा गरिरहेको सन्दर्भमा चाहिँ चिनीको अन्तर्राष्ट्रिय मूल्य चाहिँ घटिरहेको सन्दर्भमा पनि नेपालमा चाहिँ के भन्दा भन्सारको महसुल बढाउने, चिनीको चाहिँ मूल्य चाहिँ बढाइदिने, यसको कारणले गर्दा उपभोक्ताहरू मारमा परेका छन्। यो गर्नु हुँदैन थियो र यो चिजलाई चाहिँ सरकारले अविलम्ब रूपमा चाहिँ फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग हो।
गुलियो चिनीलाई सरकारको नीतिले तितो बनाइदिएको छ। उपभोक्ताहरूले चिनी सस्तोमा त खान पाएका छैनन् नै, आयातकर्ताहरूलाई पनि आयात गरिएको चिनी नबिक्ला भन्ने डर बढ्दै गएको छ। सीमावर्ती भारतीय बजार र आयात गरिएको चिनीको मूल्यप्रति किलो करिब 20 रुपैयाँ फरक भएपछि खुला सीमाका कारण चिनी चोरी आयात भएर पाकिस्तानी चिनी समेत बिक्री नभई थन्किने अवस्थामा पुगेको आयातकर्ताहरूले बताएका छन्। मोरङ व्यापार संघले चिनीको भन्सार मूल्याङ्कनबारे आयोजना गरेको छलफल कार्यक्रममा आयातकर्ताहरूले सरकारको नीतिका कारण घाटा लाग्ने मात्र नभई ब्याङ्कको ब्याज समेत तिर्न नसकिने अवस्था रहेको गुनासो पोखेका थिए। उनीहरूले चिनी आयात गर्न नदिन परिमाणात्मक बन्देज वा पूर्ण बन्देज लगाउन आग्रह गर्दै आयात गरिएको, बाटोमा रोकिएको वा एलसी खोलिएको चिनीको भन्सार मूल्याङ्कन बिल अफ एक्सपोर्टका आधारमा गरिदिन सरकारसँग आग्रह गरेका छन्।
प्रति मेट्रिक टन सरदर 360 डलरमा पैठारी भएको चिनीलाई सरकारले 460 डलरमा मूल्याङ्कन गरेर भन्सार महसुल र मोहकर महसुल गर्न न्यायसङ्गत छैन। विश्व व्यापार सङ्गठन WTO को मर्म र मान्यता, मोहकरको सिद्धान्त र भन्सार बिन्दुमा बिल बीजकलाई मान्यता दिनुपर्ने अन्तर्राष्ट्रिय प्रचलनका विरुद्ध चिनीको भन्सार मूल्याङ्कन प्रति मेट्रिक टन 460 डलर कायम गरिएको छ। चिनीका पैठारीकर्ताले भन्सार कार्यालयलाई हामीलाई न्यून बीजीकरण गरेको आरोप लगाएर भन्सार ऐन अनुसार हाम्रो चिनी खरिद गरिदिने भन्दै पटक पटक अनुरोध समेत गर्दै आउनु भएको छ। तर कार्यालयले आयातकर्ताको अनुरोधलाई वास्ता नगरी 360 डलरमा हिसाबले भन्सार महसुल 30 र मोहकर 13% अनि थप 100 डलरको भन्सार महसुल 30 र मोहकर 13% थप 50% जरिमाना समेत लिने गरेको छ। यसबाट समस्त आयातकर्ताले आफू अन्यायमा परेको अनुभव गर्नुभएको छ।
चिनीको अत्याधिक आयातले चिनी मिलहरूको चिनी बिक्री नहुने भन्दा पनि नेपाल सस्तो सामानको डम्पिङ साइट हुने खतरा रहेको सरकारको भनाइरहेको छ। भन्सार कार्यालयहरूको पछिल्लो तथ्याङ्कले पनि यो कुरालाई पुष्टि गरेको छ। यस्तो अवस्थामा नेपालका उद्योगहरूको संरक्षणका लागि सरकारले छुट्टै नीति बनाउनु पर्ने र तुलनात्मक लागत कम हुने उद्योग मात्र खोल्न सरकारले पहल लिनुपर्ने बताउनुहुन्छ अर्थविद प्राध्यापक डाक्टर भेष प्रसाद धमला।
आफूलाई चाहिने सम्पूर्ण वस्तु कुनै पनि मुलुकले उत्पादन गरेको हुँदैन र यो this is age of specialization. यसमा चाहिँ ती मुलुकले त्यो उद्योग व्यवसायलाई चाहिँ प्रश्रय दिन्छन् अथवा त्यस्ता वस्तुहरू निर्माण गर्छन् जसमा तुलनात्मक लागत कम हुन्छ। तुलनात्मक लागत कम भइसकेपछि स्वतः नै तपाईँले यो समस्याको सामना गर्नु पर्दैन। अहिले हामीले त्यो अध्ययन नगरिकन हामीले उत्पादन गऱ्यौँ, त्यस कारणले। र अर्को कुरो त के के पनि हो भनेदेखि चाहिँ नि हाम्रो चाहिँ नि जुन टेक्नोलोजी छ, हामीले जुन टेक्नोलोजी प्रयोग गरेका छौँ त्यो टेक्नोलोजी चाहिँ नि अलिकति लागत कम गर्ने टाइपको सायद टेक्नोलोजी छैन। हामीले आधुनिक प्रविधि प्रयोग गरेर उत्पादन क्षमता वृद्धि गर्न सक्नु पर्यो।
जे होस्, समयमा चिनी बेच्न नसक्ने र प्रतिस्पर्धा पनि गर्न नसक्ने उद्योगहरूको संरक्षणका नाममा करिब 3 करोड नेपाली उपभोक्ताहरूलाई सस्तोको चिनी खुवाउने वातावरण बनाउने काम भने सरकारले बनाउनै पर्छ। उज्यालो पूर्वको आजको संस्करण यति नै। उज्यालो पूर्वको यस संस्करणका लागि विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।